मोन्सेभिक पार्टीको नेतृत्वमा अस्थायी सरकार बन्यो। मोन्सेभिक पार्टीको नेतृत्वमा अस्थायी सरकार बन्यो। त्यो सरकारको नेतृत्व कसले गरे त? अलेक्जेन्डर केरेनेस्की भन्नेले। अलेक्जेन्डर केरेनेस्की, अलेक्जेन्डर केरेनेस्की भन्नेले चाहिँ नेतृत्व गरे है, यिनले नेतृत्व गरे। अहिलेसम्म लेनिनले नेतृत्व गरेका छैनन्, केरेनेस्कीले नेतृत्व गरे। अनि अब राजाले राजीनामा दिनुपर्ने भयो, राजाले राजीनामा दिए। राजाले राजीनामा दिइसकेपछि बोल्सेविकहरूले के गरे त? विन्टर प्यालेस, यो केरेनेस्कीको सरकारको प्यालेस भनेको विन्टर प्यालेस हो, जस्तो निर्मल निवास, शीतल निवास भने जस्तै विन्टर प्यालेस थियो। विन्टर प्यालेसमा के गरे त? कब्जा गरे। बोल्सेविकले विन्टर प्यालेसमा कब्जा गरेर सरकारलाई हटाए, अस्थायी सरकारलाई पनि हटाए, राजा पनि हटे है। त्यसपछि बोल्सेविकले विन्टर प्यालेसमा कब्जा गरे। बोल्सेविकले विन्टर प्यालेस कब्जा गरी सरकारलाई हटाएर आफू नेतृत्व गरे। कब्जा गरी सरकारलाई हटाएर नेतृत्व कसले गरे? लेनिनले नेतृत्व गरे। नेतृत्व लेनिनले गरे। बोल्सेविकलाई हटाए, त्यसपछि नेतृत्व कसको हातमा आयो? लेनिन, सरी, मोन्सेविकलाई हटाए। मोन्सेविकको थियो नि त यति बेला। बोल्सेविकले चाहिँ मोन्सेविकलाई हटाएर लेनिनले नेतृत्व गरे। यसरी चाहिँ रुसमा क्रान्ति भएको थियो। क्रान्ति भइसकेपछि सरकारको विरोध गर्ने 13,000 जनालाई चाहिँ के गरियो त? फाँसी दियो। जसलाई के भनिन्छ? लाल आतङ्क भनिन्छ। कहिलेकाहीँ लाल आतङ्क भने के हो भन्न सक्छ। त्यसपछि के भयो? लाल आतङ्क भयो। लाल आतङ्क भनेको सरकार विरोधी 13,000लाई चाहिँ फाँसी दिएको घटना हो। सरकार विरोधी लाल आतङ्क भनेको सरकार विरोधी 13,000 जनालाई फाँसी, सरकार विरोध गर्ने 13,000 जनालाई चाहिँ फाँसी दिएको घटनालाई लाल आतङ्क भनिन्छ। यसरी रुसमा अक्टोबर क्रान्ति भएको थियो। ल,